गाईजात्रा दिवंगत व्यक्तिहरूको आत्मालाई श्रद्धाञ्जली दिन मनाइन्छ। गाईको पछि हिँडेर परिवारजनले मृतकको सम्झना गर्छन् र धार्मिक शान्ति कामना गर्छन्। राजा प्रताप मल्लले आफ्ना पुत्रको मृत्युपछि रानीलाई दुःखबाट निकाल्न र हँसाउने प्रयास स्वरूप गाईजात्रालाई हास्य र व्यङ्ग्यको पर्व बनाएका थिए। यसले देखाउँछ कि हाँसोले पीडालाई कम गर्न सक्छ। गाईजात्रामा विभिन्न जात, वर्ग, समुदायका मानिसहरू एकै ठाउँमा भेला हुन्छन्। व्यङ्ग्य नाटक, परेड र नाचगान मार्फत सामाजिक विकृति र राजनीतिक विसङ्गतिहरूको आलोचना गरिन्छ। हिन्दू धर्ममा गाईलाई पवित्र मानिन्छ। गाई जात्रामा गाईको पूजा गरिन्छ र गाईलाई मृतकको प्रतिनिधि मानिन्छ। गाईजात्रा लोकनृत्य, लाखे नाच, हास्य व्यङ्ग्य र परम्परागत पोसाकको प्रदर्शनको अवसर हो। यसले नेपाली कला र संस्कृति जगेर्ना गर्न सहयोग पुर्याउँछ।